प्रिय साया, तिमीलाई कस्तो छ? आरामै छौ होला। आराम सहितको कामना गर्दछु। आज म तिमीलाई दोस्रो पटक प्रेम पत्र लेख्न हिम्मत गर्दैछु, स्वीकार ल। आज पनि तिमीलाई उत्तिकै प्रेम गर्छु, उत्तिकै श्रद्धा गर्छु, सम्मान गर्छु। आजभन्दा 15 वर्ष अघि तिमीलाई देखेँ, त्यस दिन तिमीलाई मन पराउन, माया गर्न थालेको थिएँ र आज पनि उत्तिकै प्रेम, श्रद्धा, सम्मान छ। तिमी मेरो हुन नसकेर के भयो र? सामाजिक सञ्जाल अर्थात् फेसबुकमा देख्न पाएको छु तिम्रो अनुहार मेरो मानसपटलमा अझैसम्म घुमिरहेको छ। मेरो प्रेम तिमीले जवाब दिएनौ त्यो दिन थियो, त्यो किशोरावस्थामा हुने प्रेम थियो, अलग्गै अनुभूतिको साथ थियो। सायद त्यो प्रेम सफल भएको भए आज म। तिमी गयो अलग्गै संसारमा, बेग्लै भएको छ तिम्रो दुनियाँ। छोडेर जाने निष्ठुरीलाई सम्झिनु बेकार छ र कुनै फाइदा पनि छैन। पाउनु मात्र होइन, प्रेम समर्पण हो, बलिदान हो, त्याग पनि हो। सबै पाउँछन् अनि सफल हुन्छ भन्ने पनि होइन। प्रेम दिवस नजिकिरहेको बखत परिस्थितिवश म तिमीभन्दा टाढाको भूगोलमा आइपुगेको छु। अनगिन्ती सम्झना र अलौकिक प्यार छ प्रियतम। तिम्रो प्रेमलाई मैले कसरी ग्रहण गरेको रहेछु, कति अनुभूत गरेको छु भन्ने पढ्न पाउँदा तिमी खुसीले पटक्कै गदगद हुनेछौ। प्रेमलाई विशुद्ध रूपमा अनुभूत गर्न मैले तिमीबाटै सिकेको हुँ। प्रेमलाई परिभाषित होइन, अनुभूत गर्नुपर्छ भन्ने ज्ञान तिमीले नै त सिकाएको हौ। तिम्रो प्रेमको तुलना अरू कुनै व्यक्ति वा वस्तुसँग हुन त सक्दै सक्दैन नै, र यस्तो विशिष्ट प्रेम भावलाई तुलना गर्न मेरो आत्माले पनि अनुमति दिँदैन। तिमी मेरो आत्मादेखि नै नजिक छौ, मेरो हृदयमा टाँसिएर बसेकी छौ। एउटा व्यक्ति के हो, शरीर मनको मिश्रण हो। प्रेम कुनै वस्तुभन्दा पर छ। हामी देखिरहने हरेक कुरा परिवर्तनशील छ भन्ने प्रेम मात्र अपरिवर्तनशील छ। कुनै कुरामा फस्नु माया हो। प्रेमभित्र दिव्यता, भक्तिपूर्वक श्रद्धा हुन्छ। साँचो प्रेममा भगवानको आशीर्वाद सरह हो, जहाँ कि भगवानको जस्तो दिव्यता मिसिन्छ। प्रेम त दिइन्छ, कसैलाई लिइँदैन। प्रेम जति गरिन्छ त्यति नै हामीभित्र खुल्दछौँ। प्रेम शुद्ध ज्ञान हो भनेर परिभाषित गरेका छौँ। हामी बीचको यात्रा सँगै नभए पनि तिमीलाई हेर्न पाएको छु, टाढाबाट भए पनि तिमीलाई अनुभूत गरेको छु। पवित्र हृदयले गरेको साँचो माया मर्दैन। म तिम्रो हृदयभित्र राज गरिरहेको हुन्छु। सायद यो मेरो अन्तिम प्रेम पत्र हुन सक्छ। तिमी प्रतिको शुभेच्छा हो। प्रेम अमरत्व छ। आशा, अपेक्षा र गुनासो पनि हुँदैन। यसमा कुनै प्रकारको सङ्घर्ष पनि गर्नु पर्दैन। यो प्रेम भावना लेख्दै गर्दा कुनै ठाउँमा चित्त दुखेकोमा माफी माग्छु। आज छोडी जाने मायालुलाई धेरै धेरै सम्झना छ। झरनाले नदीसँग प्रेम गर्छ, पहाडले चट्याङसँग प्रेम गर्छ, चाँदनीले चकोरसँग प्रेम गर्छ, नवजात शिशुलाई आमाले कसरी प्रेम गर्छिन्, गाईले आफ्नो बाछा बाछीलाई कसरी दुध खुवाउँछिन्, त्यस्तै निस्वार्थ प्रेम तिमीलाई आज पनि तिमीलाई प्रेम गर्छु। तिमीले मेरो प्रेमलाई लत्याएर गयो, मेरो चोखो प्रेमलाई अपवित्र बनायो। तिमी गएदेखि पानी बिनाको माछा जस्तै छटपटाउन थालेको छु। आजसम्म त मेरो प्रेम त भुल्यो होला, तर पनि मैले तिमी प्रतिको प्रेम भुलेको छैन। तिमी जहाँ पुगे पनि, जस्तो अवस्थामा पनि तिमी खुसी हुन नथाक्नु जीवनदेखि। तिम्रो हरेक पाइलाहरू शिखर चुमुन्। छोडी जानेलाई म अरू के भन्न सक्छु र? तिम्रो उपस्थिति नहुँदा खल्लो लागेको मात्र हो, तर पनि केही छैन। भोलिका दिनमा पनि उत्तिकै प्रेम र श्रद्धा मेरो हृदयभित्र जीवितै हुनेछ। प्रेम पर्नै सप्ताह छ। प्रेमको यो उत्सवमा तिम्रो जीवन प्रेममय बनोस्। शुभकामना।